गाई चाहिँ आज चाहिँ म ग्वाला है, दुईतिर हालो, 5 मिनट बाटोमा कुदाएर आयो भने घिउको डल्ला लागिरहेको हुन्छ, गाडाङ गाडाङ गरेर उफ्रेर मोही पारिहाल्छ। घाँसको बिटो चाहिँ यसरी लगिँदैछ होइन। गाई चाहिँ आज चाहिँ म ग्वाला है, हाम्रोतिर चाहिँ दुध मैले दिन्छु, कसलाई चाहिन्छ लिन आउनु। खास चाहिँ आज म ग्वाला भएको छु, यहाँ यता नि दुध छ, यता नि दुध छ, कसलाई चाहिन्छ मलाई भन्नु। अनि यसमा दुध भन्दा पनि यसमा दही छ क्या खासमा, त्यो ठेकीमा त्यो के अरे मोही पार्ने झ्याउ दुईतिर हालो, 5 मिनट बाटोमा कुदाएर आयो भने घिउको डल्ला लागिरहेको हुन्छ, गाडाङ गाडाङ गरेर उफ्रेर मोही पारिहाल्छ, सजिलो छ। आज बिहान बिहानै सुरु भयो। अनि खासमा जहिले यो त दुध बोक्ने होइन, काका बिरामी भएर मैले चाहिँ दुध लाँदैछु। 9-10वटा गाई छ नि त, भरे देखाउँछु। अनि यो दुध पुर्याएर आएर त्यस पछाडि के गर्ने केही थाहा छैन। कति 57 लिटर दुध छ अरे यहाँ। ग्वाला जस्तै देखेको छु होला है, ग्वाला जस्तै देखेको छु अरे, तर अब देखिन्न क्या चस्मा लगाएपछि भन्दै हुन्थ्यो काकीले। अनि यो दुध पुर्याएर आएर त्यस पछाडि गाईलाई घाँस काट्नुपर्छ अरे। आमामामामा, यो चाहिँ सबै घाँसबारी हो। आमा, यो साँच्चै खुवाउने हो भने नि यो झापाको आधी मान्छे, ए सरी गाईलाई खान पुग्छ क्या एक महिना चाहिँ। भनेपछि यत्रो घाँस छ भनेपछि गाई कति होला भन्ने कुरा त अब भरे म देखाइहाल्छु। यहाँ 3-4 जना मान्छे लगाएको काट्नलाई, म पनि काट्ने हो। छिटो छिटो है, त्यहाँ भरे दुध पाइँदैन नि, दिइँदैन। घाँस चाहिँ यसरी लगाएको, यति धेरै घाँस छ भनेपछि गाई कति होला, दुध कति होला। अनि मलाई घिउ चाहिँ मन पर्दैन, मोही मात्र हो। अनि चिया 4 लिटरको दुध, ए चिया 1 लिटरको दहीमा, ए 2 लिटरको दहीमा 6 लिटर दिनको त्यति चाहिँ हानिन्छ दिनभरिमा। मौसम यस्तो छ। अनि यता पुरै धान फलेर हरियाली हुन लाग्यो। नकाट्ने मान्छेहरू क्यामेरामा चाहिँ अन गर्नु, हामी चाहिँ फेरि धेर निहुरिनुपर्छ भनेर नि जरासम्म काट्दैनौँ क्या। यो घाँस यति माथि माथि काट्ने हो, तल चाहिँ अब तल किरामिराले खान्छ, रको भन्दा पनि मिलेन। यो चाहिँ घाँस मकै हो क्या, मकै घाँस हो क्या, फेरि आउँछ। नेपियर मकै घाँस के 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 हो, यो फेरि आउँछ क्या। घाँस यसरी काट्ने, लाने, फेरि कुटी काट्ने, खुवाउने, अनि दुध बेच्न लाने।
काटेको घाँस त सानो।
अघि बिहान लगेको थिएँ नि त, यति 57 लिटर लगेको थिएँ, अब भोलि 70 जति लाने हो। यो चाहिँ अब फेरि आइसक्यो, फेरि आउनुहुन्छ। अब 15 दिनपछि यो घाँस फेरि काट्नुहुन्छ। उहाँ एकदम राम्रो हुनुहुन्छ। घाँसको बिटो चाहिँ यसरी लगिँदैछ होइन, टक्क त्यहाँ पुर्याउने, राख्ने, फेरि कुटी काट्नु हुन्छ त्यो। अनि यो चाहिँ गाईको मलाई खनखान पारेर राखेको रहेछन्। आइपुग्न आँट्यो। उफ, यहाँ गाईको कमी छ र यो सबैभन्दा धेरै भोक लाग्छ यसलाई, कराएको कराएको गर्छ। यो झालीमाली होला, यो साइली, यो माइली, काइली, अन्तरी, अनि यो रिता, यो सरिता, यो तेरो नाम के हो? यहाँ फुलफुल टेकान्छी, यिनीहरूको कार्पेट सब थोक छ क्या यहाँ, सबैको नाम होला आफ्नो आफ्नो। अहिले यहाँ चाहिँ सबैभन्दा ठुलो होला यो। घाँस ल्याउनु ल्याउँदैछन्, बाछा पनि छ। तर यार अचम्म लाग्ने कुरो, यस्तो हरियो घाँस खान्छ गाईले, दुध चाहिँ सेतो दिन्छ क्या। भैँसी त्यो कहाँ गयो? भैँसी बसेछ।
यहीँ। अनि यहाँ भैँसी छ। यदि यो गाईहरूको पनि ब्युटी पार्लर हुन्थ्यो भने चाहिँ भैँसी सबैभन्दा धेरै ब्युटी पार्लरमा जान्थ्यो होला। हेर्दै चाहिँ लाँदिनँ म कुनैलाई पनि। यति धेरै छन्। अनि घाँस त कति चाहियो चाहियो नि। त्यस पछाडि भनेको अहिले चाहिँ अब ठ्याक्कै यो लम्की भन्ने ठेउले घाउ हो। हाम्रो घरको नि एउटा बाछी चाहिँ मऱ्यो यो घाउ निस्केर। अहिले पुरै पशुमा चाहिँ धेरै नै छ गाईबस्तुमा। अनि सानो सानो बाछाहरूमा चाहिँ बाँच्नै नसक्ने स्थिति छ, धेरै नै लागेर छिटै लास्टै ठुलो समस्या छ अहिले पशुमा। औषधि गर्दा पनि बाँच्दैन, जतिखेर औषधि खुवाउँदा पनि बाँच्दैन, गाह्रो छ भन्दा भने यस्तो। कतिवटा रहेछ गर्नुभयो तपाईँहरूले भिडियोमा गनेर कमेन्ट गर्नु है कतिवटा छ भन्ने कुरा। अब दुहुनु चाहिँ भरे अब बेला हुन आँट्यो, भरेभरि दुहुने हो। यहाँ यो कुटी काट्ने हो मिसिन, यता पनि छ। यो मात्रै यसलाई खानेकुरा चाहिएको। आज त के के गरिएन होइन, आमामा घाँस काट्यो, दुध लग्यो, गाई हेरियो, अनेक गरियो। अब बाँकी रहेको भनेको लास्ट दुध दुहुन छ। अनि दुध दुहेको भिडियो चाहिँ नेक्स्ट भिडियोमा हाल्नेछु म, किनभने यो भिडियोमा हाल्दिनँ। यो भिडियो तपाईँहरूले मन पराइदिनु भयो अनि like comment share subscribe views राम्रो आयो भने सेकेन्डमा म आफै दुध दुहेको भिडियो हाल्नेछु। अनि लगभग 50-60 लिटर दुध हुन्छ होला, धेरै छैन, दुई तिनवटा मात्रै छ दुहुन चाहिँ, अरू भ्याउनेवाला छन् अब जे होस्। अनि त्यस पछाडि दुई चारवटाको अब त्यो बेबी सावरहरू के के गर्न बाँकी छ क्या गाईको। अनि त्यस पछाडि अब अनि दुध खुवाइ के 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 हुन्छ नि त आजकल त मान्छेको जस्तै गाईबस्तुको पनि गर्नु पऱ्यो भने त्यो गर्न बाँकी नै छ। अनि भिडियो कस्तो लाग्यो हेर्दै गर्नु, हाँस्दै गर्नु, रमाउँदै गर्नु होला। अनि यो चाहिँ मैले सर्ट भ्लग बनाएको हो अहिले। तपाईँहरूलाई कतिको मनपर्छ, धेरै मन पराइदिनु भने डेली भ्लग आउँछ अनि डेली नै अपडेटहरू आउँछ। यो गाउँघरमा रमाइलो, हाम्रो यो धानहरू पनि एकदम दामी भइसकेको छ। अनि जे होस् हरेक चिज गर्न जान्नुपर्छ मान्छेले। मलाई चाहिँ आउँछ, आउन चाहिँ सबै थोक आउँछ। मैले गर्नुपर्ने एज अ गाउँमा हुनुपर्ने काम चाहिँ सबै थोक मैले सिकेको छु। खाना बनाउन पकाउनदेखि लिएर धुन, गाई बाख्रा गोरु जोत्न, हलो जोत्न होइन, धान रोप्न, खेत रोप्न, बिउ काट्न, उखाल्न, मकै रोप्न, भाँच्न, कतिखेर गोड्ने, के गर्ने, कति पानी लाउने, सब थाहा छ मलाई यति कुरा चाहिँ। किनभने मैले यो गाउँले जीवन बाँचिरहँदा चाहिँ यहाँको सबै परिवेश सबै चिजहरू सिकेको छु। एज अ हुन त सधैँ यही गरिरहँदैन होला, किनभने परिस्थितिले सधैँ यही ठाउँमा टिकाइरहँदैन होला। कुनै दिन अब परदेशिनु पर्ने अवस्था पनि आउन सक्छ होइन, त्यही अवस्था छ। कहिले कहाँ पुगिन्छ थाहा हुन्न, तर पनि सबैले सपोर्ट गर्दै गर्नु होला। हावामा रमाइलो रमाइलो भ्लगहरू आउँदै गर्छ। अनि आजलाई चाहिँ यति नै। तपाईँहरूले धेरै मन पराइदिनु भयो भने अनि म गाई दुहेको भिडियो नै हाल्छु। ठुल्ठुला गाईहरू कसरी दुहिन्छ, हात गल्छन् कि गल्दैनन्, अम्ला बाउठिन्छन् कि बाउठिँदैनन्, 10-12 लिटर दुध दुहुँदा कति टाइम लाग्छ, सब अपडेटसँग आउँछ है त। Thank you so much.